कवि प्रथा किनारीकृत आवाजको पक्षमा पक्षमा पक्षमा।
नमस्ते, अभिवादन। म प्रथा र मैले वाचन गर्ने कविताको शीर्षक छ अब कसरी घुम्दो हो। मेरै आँसु झरेर बनेको समुद्रमा नुहाएपछि तिमीले आफूलाई सुकिलो भन्यौ। कुर्कुच्चा फुटेर दुखिरहेको यो पहाड छोडी आफू भत्किँदै आफै बिरानो भयौ। यो सीमान्त किनारामा भुइँ कुहिरोको खास्टो ओढेर फेरि पनि आफूले आफैलाई सम्पन्न ठान्यौ। यस्तो यस्तो अचम्मको चित्र यो देश जस्तो रङ्गीन क्यानभासमा तिमी बाहेक अरू कुन चित्रकारले कोर्न सक्छ र, जहाँ जहाँ पानीभन्दा माछाहरू सुकिला देखिन्छन्। जीवनको भिरमा पहिरो खस्दा बिछोडिएर छुटेका गोधुली सम्झना जस्तै बिरुहाङहरू यतिखेर सहरको कुन पेटीमा व्यस्त होलान्। बरियो मक्किएर जमिनमा झरेका आमाका सपनाहरू अव्यक्त पीडाले गलेपछि नाम्लोका तीखा धारहरूले रेटिएर अब कहिलेसम्म आफ्नै जिन्दगीका भरोसाहरू चुडाइरहन्छन्। हजारौं वर्षदेखि बगरका ढुङ्गाहरू रोएर बगिरहेको निलो सुनकोसीमा मेन्दोका कति वंशहरू बगिसके होलान्। सपनाका अग्ला चुचुराहरूमाथि लयहीन गीत गाइरहेका सुदामाहरू सायद सायद कुनै एक दिन उत्सर्जित धुवाको तुवालोभित्र अस्पताल साँची राखेर पुनः पुनः यही एकान्त बस्तीमा फर्काइनेछन्। माटोको आफ्नै सुगन्ध पोखिएर गोठाल्नीको चुल्ठीबाट कलिलो घाम उदाएको यो वनमा कति छिमल ऐसेलुहरू पाकिसके होलान्। चैत्रको उराठ गर्मीले पोलेर कतिचोटि वन डढेलो सल्किसक्यो होला। तिलाउनेका धुसे फुलहरू जस्तै कति बिसौली मनहरू बग्रेती बाटामा झरिसके होलान्। तर पनि जिन्दगीका दुखी बलेसीहरू किन होला मरुभूमि मात्र झरिरहन्छन्। नदी वारपार गरेर थकित बनेको यो डुङ्गाको ताउमा अकस्मात ब्ल्याक होल खस्यो भने घुमाउने घरको मतानमा बसेर आजसम्म पनि जुल्केनी बेसीको कुट उठाइरहेको डिट्ठाहरूको देशमा कुन राष्ट्रिय सङ्कटको घोषणा गरिँदो हो र शान्ति क्षेत्र लेखेर उभिरहेको यो होर्डिङ बोर्ड मुनतिर कुन रङको इन्द्रेणीले हामीलाई बाँच्न देऊ भनी लेखिने हो। आँसु नै आँसु जमेर बनेका यी सदाबहार मुहानहरू एकाएक सुके भने सदियौंदेखि रानी पोखरीमा ठिङ्ग उभिएर समयको घन्टी बजाइरहेको यो बुढो घण्टाघर अब कसरी घुम्दो हो, यो बुढो घण्टाघर अब कसरी घुम्दो हो। धन्यवाद, नमस्ते।
अभिवादन, म प्रथा। मेरो यो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर साहित्यका विधागत सिर्जना र बहस सुन्न सक्नुहुनेछ।